नमस्ते, म सन्देश लामिछाने। यतिखेर म रसुवाको तातो पानीमा स्नान गरिरहेको छु। आहा, यो तातो पानी काठमाडौँ बजारतिर, सहर बजारतिर चाहिँ स्टिम अलिकति आधुनिक खालको हुन्छ भने यो नेचुरल पानीबाट यहाँ आइरनको मात्रा एकदम बढी छ। पानी धमिलो धमिलो देख्नु भएको होला। विशुद्ध रूपमा यो चाहिँ निकै ऐतिहासिकै छ। यो हिमालको काखबाट हेर्नुहोस्, माथि हिमाल छ, यता हेर्नुहोस् यहाँ जङ्गलको यो बिचबाट चाहिँ यसरी चाहिँ पानी अनवरत रूपमा चाहिँ विगत लामो समयदेखिबाट चाहिँ यो ठाउँमा चाहिँ तातो पानी आइरहेछ। हजुरहरू अब बुढाबुढी अलिकति शारीरिक रूपमा अलिकति धेरै नै उमेर भएका बुढाबुढी हिँड्न नसक्ने मान्छेहरू पनि हिँडेको यहाँ मैले सुने पनि। वास्तवमै यो ठाउँलाई सेल्युट गर्न चाहन्छु, प्रकृतिको वरदान हो, प्रकृतिप्रति कोटी कोटी नमन गर्न चाहन्छु। धेरै ठाउँमा तातो पानी आयो, त्यहाँमध्ये म चाहिँ यहाँ आइरहेको छु। बच्चामा पनि आएको थिएँ, 2-3 कक्षा पढ्दाखेरि, अहिले पनि आएँ, स्नान गरेँ। साँच्चैकै एउटा गौरवको फिल हुन्छ यो रसुवाको तातो पानी, यहाँ जुन यातायातको व्यवस्था, होटल बस्नेको पनि। र एक दुईवटा कुरा मेरो सल्लाह यहाँको कम्युनिटीलाई पनि, अझ व्यवस्थित रूपमा राति बत्ती भइदियो भने अनि प्रशासन सुरक्षाका प्रशासनहरू पनि चुस्त दुरुस्त रूपमा अझ लागिरहनु भएको रहेछ, उहाँहरूलाई पनि सल्युट गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरू पनि यहाँहरू आएर बसेको पनि थाहा पाएँ कामको सिलसिलामा, उहाँहरूले पनि यहाँ लाभ लिइरहनु भएको छ, देशका विभिन्न ठाउँबाट आइरहनु भएको छ। यो मैले किन भने कोही कोही त्यस्तो बुढाबुढी अब यसको प्रेसर हाई भएको चाहिँ आउन मिल्दैन, बाथ छालाका समस्या होइन, यो अब अलिअलि धेरै अब शरीरमा धेरै हुन्छ नि, यहाँ आएर नुहाउँदाखेरि खेरै चाहिँ जाँदैन। कुनै समय घुम्न पनि भयो, मनोरञ्जन पनि भयो, प्रकृतिको काखलाई लडीबुडी गर्दै खेल्न पनि पाइयो। यसरी म चाहिँ आएँ, हजुरहरू पनि आउनु। मैले विशेष गरी चाहिँ मेरो आमालाई अलि हिँड्न गाह्रै परिरहेको थियो, मैले लिएर आएर उपचार गरिरहेको छु। लगभग हामी 3-4 दिनदेखिबाट यहाँ बसिरहेका छौँ। अब केही समय बसेपछि हामी जान्छौँ पनि। यो ठाउँलाई अझ व्यवस्थित गरिदिनु होला यहाँको कम्युनिटीलाई पनि भन्न चाहन्छु। जो जो आउनुहुन्छ सरसफाइमा पनि ध्यान दिनु, हामी बाहिरबाट आएको मान्छेलाई फोहोर गरिदिनु भएन, उहाँहरूलाई नथाहा भएको कुरा हामीले थाहा नभएको कुरा उहाँहरूलाई जानकारी दिँदै यसलाई व्यवस्थित होस्। अहिले दुईवटा धारो छ। र अर्को कुरा चाहिँ यहाँ कहिलेकाहीँ तातो पानी अब 72 सालको भूकम्पपछि चाहिँ तातो पानी नआएको यिनीहरूले अलिकति बिग्रिएको छ, तर यो भदौपछि चाहिँ फेरि आइरहेको भन्ने कुरा जानकारीमा आयो। यसरी बस्ने हो हेर्नुहोस् आनन्दले। अब यहाँ पौडी नै खेल्न पनि मिल्छ, कतिको सक्नुहुन्छ, तरिका चाहिँ यसरी हो, अनेक विधि छ फेरि। अब यसलाई चाहिँ अब फाइदा कसरी लिने भन्ने पनि छ होइन। यस्तै कुरालाई मध्यनजर गर्दै राम्रो होस् तातो पानी, जुनसुकै ठाउँका तातो पानीहरू पनि आइरहेछन्, त्यस्तो ठाउँमा गएर नुहाउनु होला, त्यसले केही न केही राहत गर्छ। आमा बुवालाई घुमाउनु लिएर जानु होला, रिफ्रेस पनि हुन्छ। तातो पानीमा नुहाउँदा पक्कै पनि राम्रो हुन्छ। कृत्रिमताले भन्दा प्राकृतिक नेचुरल पानीले चाहिँ फाइदा हुन्छ भन्ने मैले विश्वास लिएको छु। यो चाहिँ फेरि जनचेतनाको लागि मैले गरेको छु, सबैतिर जानकारी हुन्छ भने पठाउनु होला। काठमाडौँबाट माछा पोखरीबाट बस लाग्छ भन्ने पनि सुने। यहाँ बस्नलाई होटलहरू मनक्कै रूपमा छ। हामी बस्ने होटलहरू यी सबै वरपरका होटलहरू हुन्। यी होटलहरू बस्नकै लागि बनाइएका छन्। तपाईँहरूले।